हजुर नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर, को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
म चाहिँ वीरगन्जबाट बोल्दैछु सर, भोला शाह।
तपाईँको क्वेसन के छ?
क्वेसन मेरो सर यो आइएसओ किन्नुपर्ने थियो सर, कस्तो छ सर?
402 छ होइन त? तपाईँले किन्नु भएको छ यो?
मसँग सर दुईवटा तिनवटा छ सर, फेरि किन्न खोजिरहेको थिएँ सर।
कतिमा किन्नुभयो तपाईँले?
मैले 403मा किनेँ सर।
तपाईँलाई लस त छैन है त, राम्रो कुरा चाहिँ त्यो छ। अब यो कम्पनी तपाईँको भित्री इक्विटी लसमा छ ल, यो 588बाट 586मा झरेको छ नेटवर्थ होइन, इक्विटीहरू, जुन राम्रो कुरा होइन। कम्पनीको नेटवर्थ हेर्नुभयो भने यसले 100 कटाउनै सकेको छैन होइन, 97, 98 छ भनेको 100 रुपियाँको भ्यालु अहिले घटेर 2 रुपियाँ उल्टो घटेको छ पर सेयर है त। अब कम्पनी फाइदामा चाहिँ फाइदामा देखिन्छ, तर तपाईँले त्योभन्दा पहिला होइन, एक वर्ष पहिला हेर्नु भने कम्पनी कम्प्लिट लसमा थियो होइन। प्लस अहिले जुन फाइदा छ त्यो पनि तपाईँको धेरै छैन, जम्मा तपाईँको 12 मिलियन पनि फाइदा छैन। प्लस फाइदा तपाईँको कहिलेकाहीँ कम्पनीहरूले देखाउँदछ रियलमा हुने भन्दाखेरि पनि। त्यो भएर चाहिँ म तपाईँलाई यो अहिले चाहिँ रिकमेन्ड गर्न सकिनँ यो कम्पनी है त,
Thank you sir.
बुझ्नुभयो? हस् हस् भोलाजी।